धेरै पछाडि भने मैले मेरो तलतल मेटाइसकेको छु। जुन कुराको तलतल थियो के खाएर म हजुरहरूलाई एकैछिनमा भन्ने छु। सबैभन्दा सुरुमा हजुरहरूलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आजको भिडियोमा मैले स्टार्ट गरेँ यो बैगुन र आलुको सब्जीबाट। यो चाहिँ बिहानको सुरुवातबाट मैले सुरु गर्दैछु। अब बच्चाहरूलाई स्कुल नपठाइकन मेरो अरू सुरुवात नै हुन सक्दैन, त्यही भएर चाहिँ मैले बैगुन र आलुको सब्जी पकाउन थालिसकेँ। अब सब्जी सँगसँगै फेरि चटनी पनि चाहिन्छ मेरो छोराछोरीहरूलाई चाहिँ, पिरो ठिक्क ठिकै राखेर। अनि मैले यता धनियाँ र टमाटरको चटनी पनि बनाइदिँदैछु। त्यस पछाडि मैले बच्चाहरूलाई खाना दिएर पठाइसकेँ, बाबु स्कुल गइसकेका छन् भने नानीलाई केस कोरिदिँदैछु म। अब हतार हतार उसलाई म स्कुल पठाइसकेर फेरि म माथि चढेर अनि माथिको कामहरू सकेर चाहिँ अनि तल ओर्लेर म बाहिर निक्लिनेछु। अब भने नानीलाई पनि मैले स्कुल पठाइसकेको छु, बाबासँग स्कुल गइसकेकी छिन् नानी। अब म झट्टपट्ट दौडेर माथि जान्छु अनि माथिको कामहरू सकेर अनि म तल आउनेछु। अब भने म रेडी भएर तल आइसकेँ कि म आज मेरो बाहिर निक्लिने काम चाहिँ यो रेडिमेड लुगाहरू नि नयाँ भए पनि कस्तो उद्रिहाल्छ नि, कहीँ बनाउन त्यति मानिदिनुहुन्न क्या। त्यही भएर मैले चाहिँ यहाँ हाम्रो एकजना दिदीले बनाइदिनुहुन्छ अनि त्यो लुगालाई चाहिँ पसलमा लगेर छोड्दै यो कुर्ता मैले एकचोटि मात्रै लगाएको, अब कता कता के के भइरहेछ मैले बनाउन ल्याइरहेछु है। यो रेडिमेड लुगाहरू यस्तै हुँदो रहेछ। त्यस पछाडि मलाई तलतल लागेको चाहिँ साथीहरू सुपारी खान मन लागेर सुन जत्तिकै छ काठमाडौँमा सुपारी फेरि, अनि हत्तपत्त सुपारी किनेर खाएर ओहो कस्तो आनन्द भएको के। त्यस पछाडि बेलुकाको तयारी फर्सीको मुन्टा।